विचौलीयाको दबदबा रहेको कालीमाटी तरकारी बजारमा गत जेठ महिनामा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालको उपस्थितिमा अनुगमन भएको थियो। मन्त्री खनाल आफैले पत्रकार सम्मेलन गरेर अवैध सञ्चालनमा रहेका 57 स्टल खारेज गर्ने घोषणा गरेका थिए। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको उपलब्धि सूचीमा नै कारबाहीका लागि सिफारिस गरिएका 98 जना व्यवसायीका सम्बन्धमा स्पष्टीकरण सोधी समितिको मिति भदौ 19 र असोज 2 गतेको निर्णय अनुसार 57 जना व्यवसायीको इजाजत खारेज गरेको उल्लेख छ। तर विकास समिति र मन्त्रालयकै कर्मचारीहरूको मिलेमतोमा स्टल सञ्चालन गरेको पाइएको छ। खारेजीमा परेका 30 स्टलले 7 महिनादेखि भाडा समेत तिरेका छैनन्। प्रति सटर झण्डै 5,000 देखि 10,000 सम्म भाडा पर्छ। आफूहरू स्टल नछाड्ने भन्दै व्यवसायीले सरकारलाई चुनौती दिएका छन्।
भाडा तिरेको छैन। अब पसलको मान्छे यहाँ होइन, उहाँले थाहा छ अब के कसो अब तिर्नुहुन्छ तिर्नुहुन्न।
कामै त्यही हो। यो भएको रोजगारी गरिरहेको मान्छेले बेरोजगार बनाउने, अर्कोलाई ल्याउने त्यस्तो काम भइरहेछ कि वास्तवमा केही पनि छैन यहाँ। यहाँ बसेर त उल्टो मान्छेहरू विदेश पलायन भइसक्यो अहिले धमाधम। व्यापार झन्झन कम भइरहेछ अहिले, खर्च उठाउन गाह्रो छ अहिले।
खारेजीमा परेका 57 स्टल मध्ये 27वटा स्टलहरूलाई अर्को निर्णय नभएसम्म नहटाउन निर्देशन दिएको छ। बाँकी 30 स्टलहरू तत्काल खारेज गर्नुपर्नेछ। यसअघि अनुगमनका क्रममा पनि 10,000 भाडा रहेकोमा बिचौलियाले 1 लाख रुपियाँसम्म भाडा लिएको पाइएको थियो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति स्टल खारेज सम्बन्धी मापदण्ड तथा सूचक तयारीका क्रममा रहेकाले फागुन महिनाभित्र हटाइसक्ने दावी गर्छ।
ती व्यवसायीहरूलाई हामीले खारेजीको निर्णय पश्चात तत्कालै स्टलहरू खारेज गरिदिनुहोस् भनेर हामीले चिठी पनि पठाएका थियौँ, सार्वजनिक सूचना पनि जारी गरेका थियौँ। तर उहाँहरू अहिलेसम्म अटेर गरेर बसेको छ। तापनि अब यो अवस्थालाई सधैँ यही अवस्थामा राखिरहनु हुँदैन र त्यो पक्षमा हामी छैनौँ। तत्कालै हामी अब त्यो स्टलहरू खारेज गर्ने प्रक्रियामा छौँ। अब यसमा चाहिँ अब उहाँहरूले अटेर गरेर बस्नुहुन्छ भने स्थानीय प्रशासनको समेत हामीले सहयोग लिनुपर्ने अवस्था हुनसक्छ।
सरकारको ठोस निर्णय अभावले गर्दा कालीमाटी तरकारी बजार बिचौलियाको दलदलमा फसेको छ, जसको चेपुवा उपभोक्ता बन्ने गरेका छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्री आफै नै उपस्थिति भई अनुगमन गरेको कालीमाटी तरकारी बजारको अवस्था फेर्न सकेको छैन। अनुगमनबाट 57वटा स्टलहरू खारेज गर्ने निर्णय गरे पनि हालसम्म एउटा पनि स्टलहरू खारेज गर्न सकेको छैन। जसमा अनुगमन गर्ने निकायमाथि त प्रश्न उठायो, सरकारभन्दा व्यवसायीले दादागिरी देखाइन नै उनीहरू खुलेआम रूपमा सञ्चालन गरिरहेका छन्।